यो हाम्रो घरमा बाउले रोप्नु भएको अनारको बोट हो है। यहाँ हेर्नुहोस्, अब फुल फुल्न सुरु भयो। अब यसको फल पनि लाग्छ चाँडै, फुल फुलिसक्यो। हेर्नुहोस् कति मजाले फुल फुलेको छ भने। यो चाहिँ हाम्रो बाउको मेहनत होइन। तपाईँहरूले हेर्नुहोस् यो घरमा, यो चाहिँ हाम्रो घर। अब हाम्रो आमाले यहाँनिर अकबरे खोर्सानी रोप्न तयारी गर्दै हुनुहुन्छ। अहिले हामी यो जर्जियाको एटलान्टामा। यो चाहिँ हाम्रो घरको यो
सब्जीले आलु सबै कुरा गर्दै अहिले कहाँ आलु फलाला भयो
के हाम्रो आलु सबै के अरे मजाले काटेको
आमाले तयारी गर्दै हुनुहुन्छ होइन। यो चाहिँ हाम्रो कति महिना भयो यो आलु रोप्नु भएको?
सानसानो मजाले फलाउनु उजाला आलु भनेको 2 महिना।
2 महिना भयो। अब हाम्रो उखाल्ने कहिले हो यो? अब यो बाउ र आमाको मेहनत हो होइन।
अब एक महिना पछाडि
तर मेहनत चाहिँ तर फल चाहिँ कस्तो लाग्छ
मेहनत चाहिँ मेहनत कोट्याएर हेर्नुहुन्छ आमाले त कहिले।
ठुलो भए दुनिहाल्नु त, तर
यो चाहिँ मल हो, आफैले घरमा बनाएको हो कि किनेर ल्याएको रहेछ?
किनेर ल्याएको।
ल्याएको घरको पनि खराएको हो, पोहोर खराएको
खराएर यसको
बाख्रा यस्तै हो नि।
यो चाहिँ बिउ राख्नु भएको अरे आमाले। रायोको साग होइन यो आमा, यो रायोको बिउ हो, हेर्नुहोस् होइन। अनि यो चाहिँ तपाईँको अकबरे खोर्सानी, अब अहिले रोपिँदैछ अकबरे खोर्सानी। अबको 3-4 महिनामा चाहिँ फेरि यो अकबरे खोर्सानी यस्तो मजाले हुन्छ। यहाँ हाम्रो टन्नै थियो अस्ति, यहाँ रायो थियो, यहाँ पनि छ अकबरेको बिरुवा, हेर्नुहोस् यो ट्याप्पै। अनि यहाँनिर चाहिँ लास्ट चाहिँ फल्छ यो एरियामा यो करेला हो। यो चाहिँ अबको 4 महिना 5 महिनामा यस्तो लास्टै फल्छ। हेर्नुहोस् हाम्रो बाउले यो होम डिपोबाट किनेर ल्याउनु भएको यो काठ थुप्रो ल्याउनु भएको छ। अनि ठ्याक्कै रोपेर माटो हालेर, यहाँ हालेर भन्दा पनि यिनीहरू खनेर मल हालेर बनाउनु भएको। अनि यो चाहिँ हाम्रो ब्याकयार्ड हो। हामीले यहाँ पहिला खरायोहरू पाल्ने गर्थ्यौँ, अहिले अनि त्यो भएर अहिले छैन। अनि यहाँनिर चाहिँ यो चाहिँ काँक्राको हो। काँक्रा त फुल्न थाल्यो, हेर्नुहोस् यस्तो मजाले काँक्रा फुल्न थाल्छ कि यहाँ तल। त्यसै गरी यहाँ हाम्रो थुप्रो छ, कोला छ। यो कोलाको चाहिँ हामी त्यसको बुङ्गो चाहिँ हामी उयो खान्छौँ, के भन्छ, अचार बनाएर खान्छौँ। यो करेला हेर्नुहोस् न आमा, यति झ्याङ आइगयो। यहाँ फुल फुल्न पनि थालेको छैन रहेछ, तर करेला राम्रोसँगले आउँदैछ। हेर्नुहोस् मकै आमाहरूले त्यहाँनिर ट्याक्कैसँगले रोप्नु भएको, यहाँ पनि मकै छर्नु भएको कि रोप्नु भएको। अनि यहाँनिर चाहिँ इस्कुस हेर्नुहोस्, इस्कुस मजाले फल्दैछ। मुन्टा चाहिँ मजाले लागिसकेको छ होइन, झाँगेर आउनु थालेको छ। यो पनि 3-4 महिनामा यो पनि दामी हुन्छ है। यो चाहिँ हाम्रो ब्याकयार्ड उहाँ परसम्म छ, तर जङ्गल रुखै रुख छ, जङ्गलै जङ्गल छ। अनि यहाँनिर हाम्रो फर्सी, ए यो त कुबिन्डो होला, कुबिन्डो हो कि फर्सी हो यो? यहाँ मान्छे भोलि पर्सि यो पनि खतरा भएर आउँछ। यो चाहिँ बोडीहरूको बोटे, सिबी बोडीको। यहाँ हेर्नुहोस् त कति मजाले अहिले नै फलेर यतिखेर बोडी, आमा मजाले बोडी फलेको छ। अबको 2 हप्तामा त यहाँ पनि टन्न बोडी खाने बेला पो हुने रहेछ त। अनि यहाँ पनि काँक्रा, यो हेर्नुहोस् बाबाहरूले बनाउनु भएको काँक्राको लागि है, यस्तो मेहनत गर्नुभएको छ कि अब यो काँक्रा यस्तो झाँगेर आउँछ भोलि पर्सि झ्याप्पै काँक्रै काँक्रा, कति खाने काँक्रा। हेर्नुहोस् यस्तो बनाउनु भएको छ। फुल छ तर रोज अब होला मैले हाम्रो घरको ब्याकयार्ड हो यो चाहिँ। अनि यहाँ चाहिँ टुर गरेँ, यो चाहिँ मैले बनाइदिएको हो। चराहरूले हरेक वर्ष यहाँनिर अन्डा काटेर बच्चा काटेर जान्छ। ऊ यो पनि बनाइदिएको हो मैले नै। ऊ यो पनि मैले नै बनाइदिएको, मैले बनाइदिएको भनेर त्यो राखिदिएको त्यहाँनिर होइन। अब फेरि उतै फर्क्यौँ। अब एकछिनबाट यहाँनिर रोप्न सुरु हुन्छ। रोप्ने चाहिँ आज यही होइन भयो? कति झ्याङ जति छ होला भयो? छ होला 50-60वटा छ होला।
त्यस्तै अब 60-70
60-70वटा छ। यो 60-70वटा झ्याङ चाहिँ अहो, यो पनि साँच्ची हामी देखाउनै बिर्सेछ। गुन्द्रुक छ नि त यहाँ।
ठिकठाक
ए हेर्नुहोस्, यो गुन्द्रुकको सिन्की हो बाउ, गुन्द्रुक होइन सबै सबै गुन्द्रुक, एउटा दुईवटा तिनवटा चारवटा गुन्द्रुक। यो चाहिँ फल आरू, बाउले आरू बगान जाँदाखेरि लिएर आउनु रोप्नु भएको होइन बाउ? मेहनत चाहिँ बाउ र आमाको बहुत छ। अब पानी लगाउँदै हुनुहुन्छ आरूलाई। अब अहिले एकछिनबाट यो मल रेडी छ। अब एकछिनबाट हामी खाना खाएर आएर साँझको डिनर तयार भयो। खाना खाएर आएर चाहिँ हामी फेरि यो भिडियो सुरु गर्छौँ। अनि यहाँनिर तुलसी छ, एप्पलको बोट छ होइन है। अनि यो म्याङ्गो आँप होइन। यो चाहिँ के भयो अरे यसलाई त के भन्छ, पारिजात छ। यो पारिजातको बोट हेर्नुहोस्, अब भर्खर पलाउँछ। फुल चाहिँ अभोकाडोको बोट होइन। अब 1-2 वर्षमा चाहिँ यो बाहिर रोप्छौँ हामी। अहिले चाहिँ यस्तोमै यस्तोमै राख्छौँ। हेर्नुहोस् यो हाम्रो यो फुल। अब हाम्रो डिनर भइसक्यो बेलुकाको है। अनि त्यो भएर चाहिँ अब हाम्रो आमाले गोडमेलमा लाग्नु भएको छ। अकबरे खोर्सानी रोप्ने तयारी हुँदैछ होइन आमा? के हो यो चाहिँ हाम्रो बारी अकबरे रोपिँदैछ, सुरु हुँदैछ। अब मच्छरले पनि मौसम यहाँबाट आमाले उगाउँदै हुनुहुन्छ। एकै ठाउँमा दुईवटा रोप्नुहुने आमा? एउटा एउटा
एउटा मात्रै भन्दैछ बाउले,
ठिक छ, एउटा एउटा।
मैले दुई दुईवटा रोप्नु भनेको।
अँ हुँदैन,
त्यसको पनि जोडी चाहिन्छ।
मान्छेहरू जोडी चाहिन्छ।
त्यो खोर्सानी पनि जोडी खोज्छ अरे, यो दुईवटा चाहिँ हाम्रो आमाले
के अल्छी लगाएर नि कहाँ अब धेरै खोप्रिडो बनाउँछ भने। एउटा त यहाँ पहिले नै रोपेको रहेछ नि त होइन आमा?
त्यो पहिलेको उयो यसलाई मल लगाइदिनु पर्ने, त्यो बेचेका बेला क्या,
हामीले अकबरेको बिरुवा पनि बेच्यौँ यसपालि 60-70 डलरको।
अलिकति यसमा मल ल्याइदिनु पर्यो।
कहाँ 60-70 भन्छौ?
कतिको बेच्यो भाउ?
200
200 बेसी नि, पहिले नै 200को कट्टु बेचेको।
त्यो त इस्कुससँग हो नि त,
के के ल्याइदिनु तँलाई?
मल
होस् त।
जग्गा खाली ठाउँ यो भयो भनेर। ठिकै छ त।
अब म ल्याइदिन्छु मल, त्यसमा उगाएर ल्याइदिन्छु आमा ल्याउनु।
अब म चाहिँ मल लिन कुदेको छु, हेर्नुहोस् होइन। यहाँ मल चाहिँ यहाँनिर रेडी बनाएर राख्नुपर्छ आमाहरूले। यो चाहिँ यो किनेर ल्याउनु भएको, यो मल चाहिँ किनेर प्लस घरको मल पनि गर्नुभएको होला। यो म चाहिँ नपकाइकन लानुपर्ने हुन्छ होइन। यो चाहिँ तोरीको हो कि रायो हो? यो पनि फुलेको मुला पो हो। ओ my God, रातो मुला कि आमा? ए ओ रातो मुला, यसको मुनि त लास्ट मजाको आएको थियो होला है मुला। ओ my God, खान चाहिँ खाइयो यसपालि रातो मुला, तर त्यस्तो धेरै चाहिँ होइन। यो सबै सेतो मुला हो। ओ धनियाँ पनि छ त हाम्रो अघि यसपालि उहाँ छेउमा कहाँ पनि देखेको थिएँ धनियाँ।
यहाँ रहेछ लानु लानु पाऊ एउटा करेला।
करेला हो त्यो पनि।
त्यो उयो नरोप्नु भने होइन,
किन त्यो त्यसै उम्रेको हो यो?
त्यसो
त्यसो उम्रेको यी माथि माथि झर्दो जङ्गलमा। जङ्गलमा त उम्रिन्छ जङ्गल।
बिउ ट्याक्कै हेर्नुहोस्। अब यो कति महिनामा चाहिँ फल्न सुरु गर्छ? 2 महिनामा सुरु हुन्छ होइन। बाउले खुट्टा दुखेर उठेरै झार गोडमेल गर्दै हुनुहुन्छ। टमाटरहरू पनि मजाले रोप्नु भएन रहेछ त, उहाँ पनि ट्याप्पै छ त उयसमा। त्यो के अरे के पो भन्छ त्यो त बारीमा त अरूले खाइदिन्छ नि त। यो त अघि मैले तपाईँहरूलाई भिजिट गराउन ल्याएको हो। आमाले यहाँबाट सुरु गर्नुभएको होइन। अब लगभग थुप्रै झ्याङ रोपिसक्नुभयो। यो पनि अकबरे नै हो नि त होइन, सानो सानो। किन अनि यसरी रोप? ए अँ ए हुन्छ कि 25सम्म? ए अब यो
घर बच्चामा रोप्नु आउला हुन्छ।
अब हाम्रो
अब त्यही त ठुलो
आमाहरूको खेती हो यो चाहिँ, बाउको पनि खेती हो, आमाको पनि। म चाहिँ खाने मात्रै होइन। यो अब रातभरि यतिकै हुन्छ कि यो गुन्द्रुक? यो चाहिँ हामीले आरु बगानमै गरेर ल्याएको है नि भयो।
पर त्यो
कहाँनिर
लाने
आरुकै? ए फुलहरू गार्डन। हाम्रो घर अगाडि एउटा रुख छ होइन, यो हाम्रो छिमेकीहरू हो। यहाँ मजाको छ यता है, बहुत रमाइलो देखिन्छ। यो हाम्रो घर, यो हाम्रो घर। काम गरिरहनु भएको छ यता, हेर्नुहोस्।
खजुरको बोट जस्तो छ। यो पनि हाम्रै घरमा अगाडि बाउले रोप्नु भएको यो फुलबारी चाहिँ। यो पनि पुरै चट्टैसँग। यो चाहिँ एप्पलको बोट, कहिले फल्छ थाहा छैन, एक वर्ष एक डेढ वर्ष भयो रोपेको। यो चाहिँ एभोकाडोकै